न मेरा छन् न मेरो थियो, न मेरा छन् न मेरो थियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो। न मेरा छन् न मेरो थियो, न मेरा छन् न मेरो थियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो। प्रभु पदमा प्रभु चरण कमलमा, प्रभु पदमा प्रभु चरण कमलमा, लौ न मिलोस् प्रभु शरण हजुरमा, शरण हजुरमा। न मेरा छ न मेरो थियो, न मेरा छ न मेरो थियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो। न मेरा छ न मेरो थियो, न मेरा छ न मेरो थियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो। न धर्म जानी न कर्म जानी, न ध्यान आयो न त ज्ञान आयो। अब त बालिदियो ज्ञानको दियो, अब त बालिदियो ज्ञानको दियो, म त प्रभुको, म त प्रभुको, म त प्रभुको बल्दो दियो, म त प्रभुको जल्दो दियो। न मेरा छ न मेरो थियो, न मेरा छ न मेरो थियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो, म त प्रभुको बल्दो दियो। बोले राधा सर्वेश्वर भगवान को।
ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं सुखं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं त्रोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः।
ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। ॐ शान्तिः शान्तिः शान्तिः। नैमिषे निमिषक्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। तैकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रत्सुहृदमादरात्। प्रसङ्ग भागवतको चलिरहेको छ र भगवता प्रोक्तम भागवतम, साक्षात् भगवानको मुखबाट निःसृत भगवानका भक्तहरूको महिमाले ओतप्रोत भएको, महिमा गान गरिएको ग्रन्थ भागवत हो। र पूर्वजहरूको, ऋषिहरूको, उच्च चेतनामा पुगेका ऋषिहरूको गुणानुवादले, गुणकीर्तनले हाम्रो चित्त, हाम्रो भावना, हाम्रो विचार सबै चिज निर्मल बन्दै जान्छ। अब एकैछिन हामी भागवतलाई आफ्नो जीवनमा पढौँ, शास्त्रलाई आफ्नो जीवनमा घटाउँ। हामी कस्ता छौँ, हामी कुन प्रकृतिका छौँ, हामीभित्र पशुभाव व्याप्त छ कि हामीभित्र देवत्व व्याप्त छ, हामीभित्र आसुरी प्रवृत्ति, दो भूत सर्गौ लोकेस्मिन् दैव आसुर एव च, दैवी वृत्तिको प्रगति हुँदैछ कि दैवी वृत्तिको विकास हुँदैछ कि हामीभित्र आसुरी वृत्ति, पशुवृत्ति, पशुभाव, कामना, क्रोध, लोभमा मात्रै जीवन समाप्त हुँदैछ। हामीले आफूले आफैलाई पढाउँ। कुनै समयमा कामना आउनु, राग आउनु, लोभ आउनु, क्रोध आउनु ठिक छ, तर जीवनको अन्तिम घडीसम्म पनि यी चिजहरू, यी विकारहरू हामीमा बसिरह्यो भने मनुष्यताको विकास, मानवताको विकास नभएको हुन सक्छ। त्यसकारणले मनुष्य पशुभन्दा बाहिर, पशुभावभन्दा माथि उठ्नका लागि मनुष्य जीवन प्राप्त भएको हो। यी ऋषिहरूका आचरणले भागवतबाट हामीभित्रको त्यो मनुष्यता, हामीभित्रको त्यो दिव्यतालाई प्रकट गरोस्। अब ऋषिका कथातिर लागौँ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः। शौनक ऋषि जो गृत्समद नाम गरेका ऋषिका सन्तति हुनुहुन्थ्यो, पुत्र तेजस्वी, नियमित व्रत गरिरहने, व्रतमा सधैँ संलग्न भइरहने। व्रत किन गरिन्छ भन्दा व्रतले शरीरलाई र मनलाई, शरीर र मनको सम्बन्धलाई दुवैलाई नियन्त्रणमा राख्छ, शरीरलाई हल्का बनाउँछ, स्वस्थ राख्छ, भित्रको प्राण ऊर्जालाई नियन्त्रणमा राख्छ, प्राणको गतिलाई नियन्त्रणमा राख्छ। त्यसैले व्रतमा नियमित संलग्न भइरहने त्यस्ता ऋषि शौनक ऋषि, नियमित तपस्यामा संलग्न भइरहने, त्यागका मूर्ति फेरि सङ्ग्रह केही पनि नगर्ने, तपस्यामा मग्न, ध्यानमा मग्न, यज्ञ यागादिमा मग्न। महाभारतमा पनि प्रसङ्ग आउँछ, अन्य पुराणहरूमा पनि शौनक ऋषिको श्रोता, उच्च खालका श्रोता, जिज्ञासु श्रोता, संसारबाट उदासीन, संसारको व्यवहार, संसारको भोगबाट अलि उदासीन, तर परमात्माका कथामा, परमात्माको उपासनामा, अनुष्ठानमा अलि उत्साही यस्ता ऋषि पवित्र पुण्य क्षेत्रको खोजीमा प्रयागराजमा पुग्नुहुन्छ। यी शौनक ऋषि प्रयागराजमा जाने बेलामा अरू ऋषिहरूलाई पनि जिज्ञासा भयो, शौनक ऋषिको साथमा हामी पनि गयौँ भने हाम्रो जीवन पनि सफल हुन्छ। सबै ऊर्ध्वरेता ऋषिहरू आफ्नो आफ्नो कुटी बनाएर प्रयागमा बस्नुहुन्छ। त्यसपछि भरद्वाज ऋषिसँग उहाँहरूको समागम हुन्छ। भरद्वाज ऋषि भगवान राम जतिखेर रामायणको समयमा, भगवान रामको समयमा राम ऋषिको पासमा पुग्नु भएको थियो, भरद्वाज ऋषिको आश्रममा ऋषिहरू जाने बित्तिकै 88,000 ऋषि, शौनकजी अगाडि तपस्या गर्न जाने बित्तिकै 88,000 ऋषिहरू तयारी हुनुभएछ। हामीले पनि हाम्रो जीवनलाई, हाम्रो मानव शरीरलाई तपोमय बनाउनुपर्छ, तपस्यामा खियाउनुपर्छ, तपस्यामा संलग्न गराउनुपर्छ। मानव मनलाई मन्थन गरेर, मथ्दै मन्थन गर्दै उच्च चेतनामा पुर्याउनुपर्छ। मानवभित्रको सम्पूर्ण ऐश्वर्य र शक्तिलाई मन्थनद्वारा प्रकट गर्नुपर्छ भन्ने सङ्कल्प एकजना सन्तले लिने बित्तिकै 88,000 सन्तहरू सबै शौनक ऋषिको पछाडि लाग्नुभयो। आज भरद्वाज ऋषिको आश्रम पुरै ऋषिहरूको सम्मेलनले, ऋषि सम्मेलन, ऋषिको सभाले भरिएको छ। गङ्गामा स्नान गर्नुहुन्छ ऋषिहरू नियमित रूपले, भगवान हरिको शालग्रामको पूजा गर्नुहुन्छ, नित्य रुद्राभिषेक भगवान शिवको जलधाराद्वारा शिवको उपासना गर्नुहुन्छ। यज्ञ गरेर विश्वको शान्तिका लागि, पर्यावरण शुद्धिका लागि, वैश्विक चेतना, उच्च चेतना निर्माणका लागि, यज्ञ परम्पराको संरक्षणका लागि, दिव्य ऊर्जा निर्माणका लागि यज्ञ गरिरहनुहुन्छ। ऋषिहरूको दिनचर्या कस्तो विचित्रको छ। फेरि 1000 वर्षसम्म तपस्या गर्ने, यज्ञ गर्ने भनेर यज्ञमा जोडिनु भएको छ। यज्ञ सकिएपछि कीर्तन गरेर बस्नुहुन्छ, फेरि कथा श्रवण गर्नुहुन्छ। यो ऋषिहरूको महिमा हो। भरद्वाज ऋषि खुसी हुनु, ओहो यस्तो पवित्र तीर्थ क्षेत्रमा 88,000 ऋषिहरू आउनुभयो, ऋषिहरूलाई स्वागत गर्नुभयो। शौनक ऋषिलाई नजिकै राखेर शौनक ऋषिको शिरमा हात राख्दै, ऋषिका जटा मुसार्दै प्रेमसँग भरद्वाज ऋषिले प्रशंसा गर्नुहुन्छ ऋषिहरूको। युवा कालमा, यौवन कालमा, युवा अवस्थामा वास्तवमा ऋषिहरूले एउटा सम्पूर्ण मानव जीवनलाई बुढो भएपछि, वृद्ध भएपछि तपस्यामा, साधनामा नलगाएर युवा कालमै जतिखेर इन्द्रिय स्वस्थ छ, मन स्वस्थ छ, मानसिक दुर्बलताले आक्रान्त ग्रस्त हुन भ्याएको छैन, चेतना सबल छ, संकल्प दृढ छ, युवाकालदेखि नै ऋषिहरू तपस्यामा संलग्न हुनुभएको छ। युवा ऋषि 88,000 युवा युवा ऋषिहरू देख्ने बित्तिकै भरद्वाज ऋषि गदगद हुनुभयो, गला लगाउनुभयो, सबैका जटा मुसार्नुहुन्छ। कस्तो समागम भयो त्यो प्रयागराजमा। 88,000 ऋषिहरूले एकैपटक नदीमा गएर झमलङ्ग स्नान गर्दाखेरि नदीमा कस्तो छाल आयो, सबै डुबुल्की लगाउँदै निस्कँदै त्यो ऋषि समाजलाई सम्झाउँदा आज ऋषि समाज, त्यो चेतना, ऋषि चेतना, त्यो ऋषिहरूको सम्मेलनले कस्तो निर्णय दिन्थ्यो होला, धर्मको कस्तो चर्चा गर्थ्यो होला, त्यहाँबाट कस्तो घोषणा हुन्थ्यो होला। आज धर्म सभा, आज ज्ञान सभा, आज धर्मका निर्णय गर्ने स्थानहरू, सभा सम्मेलनहरू अन्यत्रै अर्कै रूपमा परिणत भइरहेको देखिन्छ। यही ऋषि समाजले अब ज्ञानको प्रचार गर्ने भूमि खोज्दै हुनुहुन्छ।
ऋषिहरूलाई लाग्यो अब हामी यस्तो भूमिको खोजी गर्छौँ जहाँ बसेर भगवान हरिको आराधना गर्न पाइयोस्, जहाँ बसेर धर्मको निर्णय गर्न पाइयोस्, जहाँ बसेर सम्पूर्ण ज्ञानका पुराणहरू, सम्पूर्ण साधनहरू, पद्धतिहरू, सम्पूर्ण विधिहरू पस्कन पाइयोस्। त्यस्तो ठाउँको खोजी गर्ने, त्यस्तो ठाउँमा बस्ने इच्छा छ भन्ने बित्तिकै परमात्माको कृपाले, भगवानको कृपाले नैमिषारण्य क्षेत्रमा ऋषिहरू, ऊर्ध्वरेता ऋषिहरू, ब्रह्मचारी ऋषिहरू सबै नैमिषारण्य क्षेत्रमा पुग्नुभयो। 88,000 ऋषिहरू त्यहाँ सबै ऊर्ध्वरेता ऋषिहरू मात्रै हुनुहुन्छ, सबै ब्रह्मचारी मात्रै हुनुहुन्छ, सबै युवा हुनुहुन्छ, युवा हुनुहुन्छ। पुरै जीवन, युवा काल, यौवन काल पुरै तपस्यामा लगाउने, परमात्माको आराधनामा लगाउने भनेर बस्नु भएको छ। भोगको वासना, भोगको इच्छा, संसारमा दौडने इच्छा, संसार बनाउने इच्छा, भाग्ने इच्छा, सबै इच्छाहरूलाई परमात्मामा जोड्दै ऋषिहरू नैमिषारण्य पावन क्षेत्रमा पुग्नुभयो। आज सबै ज्ञानको प्रचार भूमि भनेर यो नैमिषारण्य क्षेत्र चिनिन्छ, जहाँबाट सम्पूर्ण पुराणहरू, सम्पूर्ण इतिहासहरू, सम्पूर्ण धर्मशास्त्रहरू, सम्पूर्ण उपपुराणहरू, सम्पूर्ण वेदाङ्गहरू जहाँबाट उद्घोष भए, आज त्यो नैमिषारण्य भूमिमा ऋषिहरू पुग्नुभयो। देख्ने बित्तिकै ऋषिहरूको हृदयमा प्रसन्नता आयो, मन स्थिर भयो। अब हाम्रो समग्र जीवन यही ठाउँमा तपस्या गरेर बितोस्, भगवानको आराधना गरेर बितोस्। यो भूमि त यस्तो हो नि जहाँ मनुष्य जीवन प्राप्त गरेर, जुन भूमिमा मानव जीवन प्राप्त गरेर तपस्यामा संलग्न भएन, आफ्नो मनलाई उचाइमा पुर्याएन, आफ्नो जीवनलाई साधनामय बनाएन भने ठगियो, सबै चिजबाट ठगिन्छ। भोग त पशु जीवनमा पनि प्राप्त हुन्छ, खाना त पशु जीवनमा पनि मिल्छ। बरु पशुलाई खाना र लगाउनुको त्यति चिन्ता पशुले लिए जस्तो देखिँदैन। हामी हेरौँ न, हिमालयमा जन्मिएको भेडोलाई कपडा लगाउने चिन्ता हुन्छ त माताजी? हुन्छ? भाट भाटेनी कता छ, गुरुहरूलाई कपडा कता खोज्ने हो भन्ने चिन्ता जस्तै भेडोलाई चिन्ता हुन्छ त? त्यस्तो भयो। भेडोले बाक्लो कपडा ओढेर आएको छ, आफैलाई पुग्ने कपडा भिरेर आएको छ, उसलाई त्यो चिन्ता पनि छैन। थोरै भोक लाग्दा के खाने होला भनेर भोकको भोक मेटाउने उपाय रच्छ त्यसले बरु त्यो सुखी देखिन्छ। तर मानव सामान्य चिन्तनमा, लाउने र खाने चिन्तनमा मानवको मन, मानवको मस्तिष्क, मानवको दिल, मानवको सबै चिज पैसाका पछाडि, दबाई खबाईका पछाडि, सम्पूर्ण सोच गहिराईदेखि नै पूर्ण सम्पूर्ण जीवन नै बरु त्यसमा गएको हो कि नष्ट हुँदै गइरहेको हो कि। मानवले जेलाई महत्त्व दिनुपर्ने थियो त्यो धार नै छोडेर आवश्यकता भन्दा पनि बढी कल्पना र चिन्तन गरेर, देखासिकी गरेर मानवले आफ्नो भित्री महत्त्वलाई, विवेकलाई, भावनालाई नै नष्ट गरिरहेको हो कि त्यस्तो देखिन्छ। यो ऋषिको देश हो, यो ऋषिको भूमि हो। तर ऋषिहरू युवाकालमै तपस्यामा संलग्न बन्नुभयो, मृगचर्म धारण गर्नुभएको छ ऋषिहरूले। सबै 88,000 ऋषिहरूले मृगचर्म लगाउनु भएको छ। कस्तो देखिन्छ होला? 88,000 ऋषि मृगको छाला लगाउनु भएको छ, सबैले कौपिन वस्त्र धारण गर्नुभएको छ, हरेकले एक एकवटा कमण्डलु लिनुभएको छ, एक एकवटा दण्ड लिनुभएको छ। 88,000 ऋषिहरू आरामसँग कुटी बनाएर नैमिषारण्य भूमिमा विश्राम हुनुभयो। ज्ञानको प्रचार भूमि, जहाँबाट सम्पूर्ण उपनिषद र सम्पूर्ण पौराणिक ज्ञान, सम्पूर्ण इतिहास, महाभारत र धर्मशास्त्रहरूको घोषणा हुने स्थान, त्यो भूमि, त्यो भूमिका नैमिषारण्य क्षेत्रले पाएको छ। नैमिषे निमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्रसममासत। 1000 वर्षसम्म कोही व्यक्तिले तपस्या गर्ने संकल्प लियो, अब कस्तो भयो? 7 दिनको संकल्प लिँदा माताजीलाई कस्तो भारी भयो, कति तयारी गर्नु पर्यो, कति सोच्नु पर्यो होला, एक्लै भाग्नु दौड्नु पर्दा तैपनि हिम्मत गरेर गर्ने हो भनेर कसिँदा ऋषिहरूले त 1000 वर्षसम्म संकल्प गर्नु, के हुन्छ त्यस्तो बेला? यहाँ 7 दिन संकल्प गर्दा 7 दिन बिहान उठेदेखि बेलुकासम्म रात्रिभरि पनि सपनामै घुम्ने गरी, सपनामै पनि यज्ञ घुम्ने गरी गरिरहँदा हाम्रो ऊर्जा, हाम्रो चिन्तन, हाम्रो परमात्माको भाव, घरि भक्ति, घरि पूजा, घरि पाठ श्रवण, घरि कथा श्रवण, घरि सङ्कीर्तन, यसरी गुन्जिरहँदा हाम्रो भित्रको वासनाले कहाँ ठाउँ पाउँछ र? हाम्रो मनले दौडेर भाग्ने आफ्नो स्वार्थका पछाडि, मन के का पछाडि दौडिएको छ आजसम्म? आफ्नो स्वार्थ पुरा गर्नका लागि दौडिएको छ, तर आफ्नो स्वार्थ पुरा भएको पनि छैन। आफ्नो स्वार्थ कतिखेर पुरा हुन्छ? जतिखेर जीवले आफ्नो उद्धार गर्छ, जतिखेर उद्धारको भावना आउँछ, जतिखेर मेरो उद्धार कसरी होला भन्ने सोच्छ, त्यतिखेर उसको स्वार्थ पुरा हुन्छ। मान्छेले संसारमा थोरै अरूबाट दुई पैसा कमाएर, अरूबाट दुई पैसा लिएर अथवा अर्कालाई भजाएर उपयोग गरेर स्वार्थ पुरा भएको भन्ठान्छ, त्यो होइन। त्यस्तो मान्छेलाई स्वार्थी भनिँदैन। मान्छे त गौरवका साथ स्वार्थी बनोस्, आफ्नो उद्धारमा, आफ्नो कल्याणमा सचेत बनोस्। 1000 वर्षसम्मको संकल्प लिएर ऋषिहरू नैमिषारण्य क्षेत्रमा बस्नुभयो। तैकदा तु मुनयः प्रातर्हुतहुताग्नयः सत्कृतं सूतमासीनं पप्रच्छुरिदमादरात्। एक दिनको समय। अब ऋषिहरूको दिनचर्या कस्तो हुँदो हो सम्झाउन। शुकदेव स्वामीले बिहान उठेदेखि बेलुकासम्म के गर्नुहुँदो हो? के गर्नुहुन्छ होला ऋषिहरू? बिहान सबेरे उठ्नुहुन्छ होला, ब्रह्म मुहुर्तमा ध्यान, स्नान, सन्ध्या, त्यसपछि भगवानको सेवा पूजा, यज्ञ यागादि, हवन, फेरि हविष्य अन्न ग्रहण, फेरि पूजा पाठमा संलग्न, फेरि तपस्या, फेरि सङ्कीर्तन, फेरि कथा, फेरि सन्ध्या आयो, फेरि मध्याह्नको सन्ध्या आयो, फेरि यसो त्यसो गर्यो, फेरि सायंको सन्ध्या आयो, फेरि भगवानको सेवा पूजा, आराम, आज त्यही, भोलि त्यही, पर्सि त्यही, निरन्तर निरन्तर अनवरत रूपमा गरेको गरे, गरेको गरे, गरेको गरे गरिरहँदा बल्ल मानवको मन प्रकृतिबाट, मानवको मन मायाबाट माधवमा जोडियो, मायाबाट माधवमा संलग्न बन्यो, प्रकृतिबाट उठेर परमात्मामा जोडिन पुग्यो। यो सौभाग्य हो। नत्र जन्मदा जस्तो जन्मिएको थियो, धेरै सम्भावना लिएर जन्मिएको थियो होला, तर जाने बेलामा मानवले अनन्त सम्भावनाहरूलाई कुण्ठित गराएर, रुग्ण गराएर, रोकेर, अवरोध गराएर, भित्रै रोकेर, बन्द गरेर, सम्पूर्ण सम्भावनाहरू गुमाएर, नष्ट गरेर मानव जीवन पुरै नष्ट हुन्छ। वास्तवमा यो नराम्रो कुरा हो। दबिएर, दबाएर आफूभित्रका सम्पूर्ण सम्भावनाहरूलाई एउटा होनहार सम्भावना बोकेर आएको बालकले वृद्धभन्दा आफ्ना सम्पूर्ण सम्भावना गुमाएर जान्छ, आफूभित्रका सम्पूर्ण कला प्रतिभाहरू नष्ट गरेर जान्छ। तर के का पछाडि दौडिरहेको छ, के पाइरहेको छ, के भइरहेको छ, यो विचार गर्नुपर्ने कुरा छ। म किन आएको हुँ, मलाई जीवन किन मिलेको हो, म के गरेर बस्दैछु, गरेको चिजले मलाई के भइरहेको छ, फाइदा भएको छ कि बेफाइदा भएको छ कि, अरूको कल्याण भएको छ कि छैन, मेरो आफ्नो के भएको छ, यो भावनामा, यो विचारमा ऋषिहरू सावधान हुनुहुन्छ र हामी सबैलाई सावधान गराउनुहुन्छ। अब एक दिनको प्रसङ्ग, ऋषिहरू प्रातः हुत हुताग्नयः, हिजो अस्ति हवन गरिएको अग्निमा, प्रातः हुतः हवन गरिएको अग्निमा फेरि हवन गर्न बस्नुभएको थियो। सत्कृतम सूतमासीनम, सूतजी आइपुग्नुभयो। अब यो सम्पूर्ण इतिहास पुराणहरू सुनाउने गुरु चाहिँ सूतजी हुनुहुन्छ। पहिलो परम्परा भागवतमा सुरुमा आएको परम्परा सूतजी र शौनकको संवादको परम्परा सुरुवात भएको छ। पप्रच्छुरिदमाधरा, सूतजी अनायास आइपुग्नुभयो, तीर्थयात्रा गर्दै भ्रमण गर्दै आइपुग्नुभयो। ऋषिहरूको समाज देख्नुभयो, प्रसन्न बन्नुभयो। ओहो, सबै ऋषिहरू तेजस्वी छन्, ब्रह्मचारी छन्, कमण्डलु भिरेका छन्, मृगचर्म लगाएका छन्। सबै ऋषि आफ्ना आफ्ना कुटीमा हवन जगाइरहेका छन्, कोही सङ्कीर्तन गर्दैछन्, कोही ढाड सिधा पारेर समाधिमा मग्न छन्। ऋषिको समाज देख्ने बित्तिकै प्रसन्न बन्नुभयो। ऋषिहरूले पनि स्वागत गर्नुभयो। भन्नुहुन्छ, हामी यज्ञ गर्दा गर्दै थाकेका छौँ, हवन गर्दा गर्दै हाम्रा शिरका रौँहरू, सम्पूर्ण रौँहरू हाम्रा कैला बनिरहेका छन्, धमिला बनिरहेका छन्। अब हामी त भगवानको चरण कमलको ध्यान गर्न चाहन्छौँ, भगवानका दिव्य कथा सुन्न चाहन्छौँ भन्नुहुन्छ ऋषिहरूले। ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। कि गुरुहरूको हृदय यस्तो हुन्छ निस्वार्थ रूपमा। एउटा आमाले पनि छोराबाट स्वार्थ खोज्छिन्, तँलाई मैले पेटभित्र राखेको हो नि भन्छिन्, तैँले मैले भनेको मान्नुपर्छ भन्छिन्, बुढेसकालको सहारा बन्नुपर्छ भन्छिन्। पिताले पनि त्यही भन्न आउन्, मलाई वास्ता नगरे त मेरो मुटु चुट्छ, मलाई गाह्रो हुन्छ भनिदियो बेला मौका। यस्तो भन्ने गरेको छ कि छैन? तर गुरुले शिष्यप्रति निस्वार्थ रूपले अगाडि बसिरहेको, विनम्र भावले बसिरहेको शिष्यलाई स्निग्धस्य शिष्यस्य, यस्तो स्निग्ध, यस्तो प्रेम बहाउनुहुन्छ, बगाउनुहुन्छ कि गुरुले उसभित्रको निम्न स्तरको चेतनालाई, निभेको, हारेको, थाकेको, सुतेको चेतनालाई आफूभित्रको ऊर्जा आलोकले बिस्तारै बिस्तारै दिव्य भावना चेतनाद्वारा, प्राण शक्तिद्वारा उसभित्र शिष्यको अन्तस्तरभित्र पुगेर, शिष्यभित्रै घुसेर गुरुले के गर्नुहुन्छ, बिस्तारै बिस्तारै शिष्यभित्रको प्राण ऊर्जालाई जगाइदिनुहुन्छ। ब्रूयुः स्निग्धस्य शिष्यस्य गुरवो गुह्यमप्युत। त्यस्ता गोपनीय रहस्यहरू हामीलाई बताउनुहोस् न हजुरले। हजुरले त सुखदेव जस्ता, व्यास जस्ता दिव्य दिव्य ऋषिहरूबाट ज्ञान सिक्नु भएको छ, सुन्नु भएको छ, त्यस्ता त्यस्ता योगीहरूबाट, ब्रह्मर्षि, देवर्षि, राजर्षि, ब्रह्मज्ञानीहरूबाट त्यो ज्ञान हामीलाई पनि सुनाउनुहोस् न। तत्र तत्राञ्जसायुष्मन् भवता यद्विनिश्चितं पुंसाम् एकान्ततश्रेयः तन्नः संसितुमर्हसि। किनकि हजुरले जुन कुरा सुन्दा सुन्दा, अनुभव गर्दा गर्दै यो चिज निश्चित छ है, यो चिजले कल्याण गर्छ गर्छ भनेर भित्रबाट एकदम निश्चिन्त भएर बसेका कुराहरू, यद्विनिश्चितम, जो चिज हजुरलाई अत्यन्तै निश्चय लागेको छ, यो चिजले गर्छ गर्छ, यो भवरोगको औषधि हो, यसले मानवको कल्याण र उत्थान गर्छ भन्ने चिज जो हजुरको मनले देख्छ, लाग्छ, पुंसामेकान्ततश्रेयः स्तन्नः संसितुमर्हसि, त्यस्तो चिज, कल्याण गर्ने चिज हजुरले हामीलाई स्नेहपूर्वक बताउनुहोस् न। सुनाउने कुरा धेरै छ भन्नुहोला। फेरि ऋषिहरूले भन्नुभयो, हजुरले भन्नुहोला गुरुदेव सुनाउने कुरा त धेरै छ, म तिमीहरूलाई कति सुनाऊ भन्नुहोला। होइन, हामी सामान्य कुरा, सामान्य धर्म, सामान्य सुन्ने कुरा त हामीले सुनिसकेका छौँ, अब हामीलाई त विशेष कुराहरू सुनाउनुहोस्, सार वस्तु मात्रै सुनाउनुहोस्। सार वस्तु जसले कल्याण गर्छ, सार वस्तु सुनाउनुहोस्। अब सुन्दै जाऊ हुँदै गर्छ भन्नु होला, होइन, किनकि हामीसँग समय पनि कम छ। 1000 वर्षसम्म साधना गरेर बसेका ऋषिहरूलाई समय कम छ। कस्तो विचित्र। जो 1000 वर्षसम्म संकल्प लिएर यज्ञमा बसेको छ उसका लागि 1000 वर्ष कम छ। तर मान्छे मनुष्यको आयु 60-70 वर्षको आयु, आयुर्वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धम गतम। नहेरौँ त, मनुष्यको आयु 70 वर्षको औसत आयु छ, 35 वर्ष के गरेर जान्छ? सुतेरै जान्छ। 70 वर्षको आयुमा 35 वर्षको आयु सुतेर गयो। अब बाँकी कति बच्यो? 35। 35मा पनि बाल्यकाल, फेरि पढ्न जाऊ अनि फेरि कमाउन जाऊ, अब बाँकी रह्यो फेरि वृद्ध अवस्था। यी सबै जोड्दाखेरि 35 वर्षमा सबै गर्नु पर्यो। भन्दा एक दिन पनि समय निस्कँदैन आफ्नो कल्याणका लागि। आयुर्वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धं गतम तस्यार्धस्य परस्य चार्थमपरम। अब सबै रोग व्याध वृद्ध बुढ्याई गृहस्थ आश्रम कमाउ धमाउ गर्दा गर्दै आफ्नो कल्याण र आफ्नो कल्याणको तर्फ दृष्टि जान सक्दैन, आफूतर्फ दृष्टि जान सक्दैन। त्यस कारणले हजुरले समय त छँदै छैन हामीसँग त, सार सार कुरा हजुरले सुनाइहाल्नुहोस्, किनभने सुनेर नै प्रसन्नता बढ्छ। गुरुहरूको सन्निधिमा बसेर नै जीवनलाई बुझ्न पाइन्छ, अज्ञानलाई पढ्न पाइन्छ, प्रसन्नता बढ्छ। सूत जानासि भद्रं ते भगवान सात्वतां पतिः देवक्यां वासुदेवस्य जातो यस्य चिकीर्षया। हे गुरुदेव, हजुरले त अब हामीलाई त भगवान कृष्णका कथा पनि सुनाउनुहोस्, जुन भगवानले मथुरामा प्रकट भएर, जुन भगवान गोकुलमा पुग्नुभयो, वृन्दावनमा अनेक लीला रचाउनुभयो, त्यस्ता देवकीको गर्भबाट, वसुदेवको गर्भबाट जन्मनुभएका त्यस्ता भगवानका लीलाहरू पनि सुनाउनुहोस्। लीला किन सुन्ने भगवानका लीला भन्नुहोला, लीला सुन्दा सुन्दै हाम्रो ग्रन्थि खुल्छ। शुद्धि कामो न शृणुयात् यसः कलिमलापहम्। कसले सुन्दैन भगवानका ती पवित्र कीर्तनहरू, पवित्र गुणानुवादहरू, जो सुन्दा सुन्दै हृदयको ग्रन्थि खुस्कन्छ, गाँठो खुस्कन्छ, बन्धन खुस्कन्छ। हामीभित्र ग्रन्थि छ, गाँठो छ, बन्धन छ। त्यो बन्धन कथा सुन्दै गर्दा, कथामा पग्लँदै गर्दा भगवानमा प्रेम बढ्दै जान्छ अनि तृप्त नै नहुने गरी कथामा प्रेम बस्छ। वयं तु न वितृप्याम उत्तम श्लोक विक्रमे यशृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे। कथा किन सुन्ने भन्नु होला, जति पियो उति उति प्यास बढ्दै जान्छ, तृप्ति पनि बढ्दै जान्छ, उति उति आनन्द पनि बढ्दै जान्छ। त्यसकारणले हामीलाई कथामा अत्यन्तै रुचि छ। कथा सुनाउनुहोस्, भगवानका गुणानुवाद सुनाउनुहोस्। सुतजी कति खुसी हुनुभयो होला, शिष्यहरूले यस्ता जिज्ञासा गर्दा गुरुको हृदय कति प्रसन्न भयो होला। अब सुतजीले सम्झनुहुन्छ आफ्ना विरक्त सन्त, विरक्त गुरुदेवको स्मरण गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। शुकदेव स्वामीलाई सम्झने बित्तिकै, त्यो शुकदेव स्वामीको वैराग्यले भरिएको शरीर सम्झने बित्तिकै, सुतजीको शरीरका रौँहरू ठडी उभिन थाले, रौँ ठाडा भए, शरीर पुलकित भयो, आँखाबाट आँसु बग्न थाल्यो, हृदयमा प्रेम बग्न थाल्यो। ओहो, कस्तो विरक्त, कस्तो विरक्तिपन। शरीरमा देख्नुहुन्छ, झलझल देख्नुहुन्छ आफ्नो गुरुदेवलाई सुतजीले। त्यस्तो विरक्त गुरुदेवबाट मैले यो ज्ञानको प्रसाद पाएको, त्यस्तो गुरुदेवलाई आज सम्झन पाएँ। ऋषिहरूका अगाडि, ऋषि समाजका अगाडि गदगद हुनुहुन्छ। कस्तो परम्परा छ। एउटा शिष्यले गुरुलाई सम्झिरहँदा, अभिभूत भएर पग्लिरहँदा, गुरुको सम्पूर्ण चेतनाको, गुरुको स्नेहलाई सम्झिरहँदा उसको हृदयमा कस्तो दिव्यता, कस्तो आनन्दता, कस्तो गुरुतत्वको प्रकट हुँदो हो, आविर्भाव हुँदो हो। यहाँ त्यो भावना व्यक्त भएको छ सुतजीमा। सम्झनुहुन्छ, यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम। आहा, ती विरक्त सन्तको, विरक्त गुरुको स्मरण गर्दा नै गदगद बन्नुहुन्छ। जो गुरु कस्तो हुनुहुन्छ? प्रव्रजन्तम, जन्मने बित्तिकै निस्कनु भयो जङ्गलतिर तपस्या गर्न। जन्मन पाएको छैन, तपस्या गर्न वनतिर जानुभयो। आमा बाबा पनि भन्नु भएन, म त जान्छु, मेरो कल्याण गर्नु छ, जगतको कल्याण गर्नु छ। बिचरा आमा बेहोस बनेर लडिरहेकी छिन्, सुककी आमा, सुखदेवकी आमा, व्यास पत्नी। व्यास ऋषिले मेरो ज्ञानको परम्परा, मेरो शास्त्रको परम्परा, मेरो धर्मको परम्परा, यो सम्पूर्ण पढ्ने पढाउने ज्ञान परम्परालाई यिनले सम्हाल्लान्, सघाउलान्, गुरुकुल आश्रम खोलेर धर्मको प्रचार गर्लान् भनेको कस्ता विरक्त जन्मिए। काखमा बसे नबसिकन, बाबा भनेर नबोलाइकन यी त जङ्गलमा पो जान तयार भए, फर्केर पनि हेर्दैनन्, आमा भनेर पनि बोलाउँदैनन्। प्रव्रजन्तम, फेरि कस्ता छन्? अनुपेतम अपेत कृत्यम, उपनयन संस्कार पनि भएको छैन, व्रतबन्ध संस्कार पनि भएको छैन। जसमा विकार छ उसमा संस्कारको आवश्यकता पर्छ। अपेत कृत्यम, अब केही गर्न बाँकी केही पनि छैन, केही कर्म गर्न बाँकी पनि छैन, पूर्ण हुनुहुन्छ। त्यस्ता सुखदेव स्वामी विरक्त वैराग्य मूर्ति जानुभयो, निस्कनुभयो जङ्गलतर्फ। अब पिताजीको मन हो, आमाको मन हो। पुत्रेति तन्मयतया तरवोभिनेदुः तम सर्वभूत हृदयं मुनिमानतोस्मि। हे बाबु भन्दै जानुभयो, हे पुत्र, बाबु छोरा भन्दै जानुभयो। अत्यन्तै तन्मय भएर, एकदम मोहमा, सम्झनामा लिप्त भएर जानुहुन्छ। वृक्षहरूले भनेछन्, पिताजी हजुर किन यसरी सन्तानका लागि किन यस्तो यति धेरै गर्नुहुन्छ? यी सन्तान त सबैका हुन्, हजुरका मात्रै होइनन्। वेदव्यासजीलाई लज्जा भएछ, यी त वृक्षका पनि सन्तान रहेछन्। वृक्षरूपेण उत्तरम ददौ, श्रीधर स्वामीले भागवतको टीकामा लेख्नु भएको छ। स्वयं सुखदेव स्वामी आफ्नो पितालाई सिधै उपदेश दिँदा अलि मर्यादा भङ्ग हुन्छ कि भनेर वृक्षमा प्रवेश गरेर योग रूपेण आफ्नो यौगिक शक्तिद्वारा सर्वभूत हृदयम, सम्पूर्ण प्राणीहरूको हृदय बनिसकेका त्यस्ता सुखदेवले पिताजीलाई पनि सम्झाउनुहुन्छ, पिताजी यो संसारमा न आफ्नो छ न पराई छ। यो संसारको सम्बन्ध दुई चार दिनको छ, दुई चार दिनको सम्बन्ध छ। कोही नजन्मदा सम्बन्धै थिएन, जन्मिएपछि सम्बन्ध भयो, फेरि मरिसकेपछि फेरि सम्बन्ध रहँदैन, दुई चार दिनको सम्बन्ध छ। त्यसकारणले हजुर जस्तो यस्तो ज्ञानवृद्ध, सबै हिसाबले वृद्ध हजुरलाई यस्तो कहाँ सुहाउँछ र भनेर त्यस्तो आशय वृक्षहरूबाट आइसकेपछि वेदव्यासजी सङ्कोच मान्नुभयो। त्यस्तो गुरुदेवको, त्यस्तो गुरुको स्मरण गर्दा गदगद बन्नुहुन्छ सुतजी।
हरि हरि भजनैले मुक्ति हुन सजिलो, हरि भजनैले मुक्ति हुन सजिलो, हरि भजनैले मुक्ति हुन सजिलो, हरि हरि भजनैले मुक्ति हुन सजिलो, हरि हरि भजनैले मुक्ति हुन सजिलो। हरि हरि भजनैले मुक्ति हुन सजिलो, हरि भजनैले मुक्ति मिल्न सजिलो, हरि भजनैले मुक्ति हुन सजिलो। हरि जन्मेपछि बाबा आमा सन्तान इष्ट मित्र, मरि जाँदा कोही नहुने संसारै विचित्र। आ चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
सबैजनाले ताली बजाएर भगवानको दिव्य भजनमा आनन्दको अनुभूति गर्नुहुनेछ। र नाच्न मन लाग्यो भने उठेर आफ्नो ठाउँबाट नाच्न सक्नुहुनेछ है माताजी, ल है पिताजी।
हरि चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन, हरि लैजाऊ वृन्दावन, चञ्चल भयो मन, हरि लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि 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 राम। ए धर्म आधा आधा हुन्छ कि हुन्न हेरा राम, बाबुआमाले गरेको कर्म छोरा नातिमा सर्छ, बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ। त्यसैले त हे भक्तजन हो, यो धर्म गर्नुपर्छ, हुन्छ कि हुन्न हे राधा। धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा। हरि बोल। हरे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हरे धर्म आधा हुन्छ कि हुन्न हे राधा, हरे धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, धर्म आधा आधा हुन्छ कि हुन्न हे राधा, हे राधा हरि।
बोलो राधा सर्वेश्वर भगवानको,